Hello guys, welcome back to my channel and good morning all of you है। र आज चाहिँ दामी सनराइज भइरहेछ है, बिहानै घाम बबाल लागिरहेछ। आजको डे चाहिँ दामी हुन्छ जस्तो छ। गाइज अब ब्रेकफास्ट टाइम र मैले मम्मीको खाजा रेडी बनाइदिइरहेको छु। You can see here, mummy त्यहाँ रेडी भएर बसिरहेछ। ल mummy, okay, now this is gym time. Ooh, no one is here. कोही छैन प्राय, भाइहरू मात्रै छ दुईजना। ल it's gym time. See you soon. Hello guys, आजको एक्सर्साइज पनि कम्प्लिट है। Day by day stamina plus and power है। अनि माइन्डसेटहरू पनि एकदम बिल्ड राम्रो भइरहेछ। अनि मेन चाहिँ के छ भन्दाखेरि ह्याबिट बिल्ड भइरहेछ क्या। ब्याड ह्याबिटहरू चाहिँ एकदम रिड्युस भइरहेछ है। अनि कन्सटेन्टली गइरहेछ आफ्नो गोल्सप्रति डे बाई डे। अनि रमाइलो भइरहेछ। It's increasing day by day. ल 1 मन्थ पनि हुँदैछ है बिस्तारै। अब 2 विक्स त कटिसक्यो। Let's go for 1 month, then after 6 month होइन, अनि त्यसपछि 365 डेज है। यो चाहिँ मेरो फर्स्ट गोल भयो होइन। अब त्योभन्दा ठुलो गोल छ। अब let's see, फर्स्टबाट सानो सानो कुरा गर्दैछौँ, एचिभ गर्दैछौँ है। मजा आइरहेको छ। ल स्टे पोजिटिभ रह है गाइस, तपाईँहरू पनि पोजिटिभ रहनु। ल thank you, see. ओहो, आज मम्मीश्रीले मलाई यहाँ ट्याक्क लगाएर फलफुल रेडी गरिदिइरहेछ। हिजो चाहिँ गायब भएर एक्लै त्यहाँ फुच्ची र म खाएको, आज चाहिँ आमासित खानु पर्ला जस्तो छ है। ल खाऊँ न त, के हो खुवाइदिने हो क्या आज?
ल खाऊ, अब ठिकै छ।
मिठो रहेछ,
पहिला आमा खाऊ अनि खुवाएको स्याउ गरेर आमा हुन्छ खल्लो।
स्याउ चाहिँ मिठो रहेछ। ल खाउनु खानु खानु खानु, एकचोटि खानु।
ए आमा खाएको यसपालि स्याउै गुलियो रहेछ।
त्यसले के अरे भर्खर बक्सबाट खोल्यो भनेर लानु कि लानु भनेर हालेको।
कति किलो दलायो त्यसलाई?
350 रुपियाँ होला। गाइज मलाई यो फलफुल पसलमा जबरजस्ती भिडाएको, ए राम्रो छ भर्खर बक्सबाट खोलेको भनेर, तर मिठो त मिठो रहेछ नि त, राम्रो हालिदिएको रहेछ। ल हाम्रो खाजा चाहिँ हुन्छ प्रायः 4 बजीतिर,
5 बजी।
5 बजी है आज ढिला भयो अलिकति। ल गाइज म चाहिँ मम्मीको औषधि लिन जानु लागेको। अघि बिहान चाहिँ के अरे बन्द थियो, त्यही भएर अहिले फेरि बेलुका जानु लागेको, अघि दिउँसो भ्याएन। अब अहिले क्विक गएर फोन गरेको थियो, अन के अरे पसल चाहिँ खुल्छ भनेको छ 7:30 बजीसम्म अफिस। म क्विक गएर क्विक लिएर आएर आउँछु है त। डिएक्सन यहाँ अफिसमा आइपुगिसक्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डिएक्सन। ओके let's go है त, डिएक्सनको अफिसमा जाउँ, औषधि लिएर आएर आउँ। आज ढिला नै भइसक्यो। कति बज्यो let me see है, 10 let me see, you can see 6-7 बज्नु लाग्यो।
आज ढिलाइ भयो, दिउँसो हल्का काम थियो, त्यही भएर जानु पाएन। बिहान गएको थियो, बिहान चाहिँ अलिक चाँडो भयो, चाँडो पुग्यो क्या म, अर्ली मर्निङमै पुग्यो, त्यही भएर 10 बजे खोल्छ जस्तो लाग्यो, त्यही भएर बिहान लिन पाएन, त्यही भएर आज चाहिँ बेलुका आयो। ओके, डिएक्सनमा आइपुगेँ है म यता, ठिक छ।
यो जुसले चाहिँ के गर्छ भन्दाखेरि यसले हाम्रो शरीरमा गएर एउटा पहिलो काम त रोगसँग लड्ने क्षमता डेभलप गर्छ र यसको मुख्य काम भनेको चाहिँ हाम्रो शरीरमा धेरै प्रकारको रोगहरू चाहिँ हर्मोनल डिसअर्डरले गर्दा भइरहेको हुन्छ क्या। त्यो हर्मोनल डिसअर्डरलाई ब्यालेन्समा राख्ने काम गर्छ यसले, होइन। अनि अर्को काम के गर्छ भन्दा हाम्रो पेटमा चाहिँ ग्यासहरू बन्न नदिने, पाचन प्रक्रियालाई राम्रो बनाउने, होइन। त्यस पछाडि यसको काम चाहिँ के हुन्छ भन्दाखेरि जब हामी प्रयोग गर्न थाल्छौँ छोरी मान्छेहरूको चाहिँ अथवा चाहिँ स्पेसली छोरी मान्छेको चाहिँ मेन्स्ट्रुएसन गडबडी हुने, बढी पेट दुख्ने, ओभर ब्लिडिङ हुने मेन्स्ट्रुएसनको बेलामा त्यस्तो हुने, अथवा चाहिँ अरू पेटको समस्या छ भने पनि अल्सरहरू हुँदा पनि यसले चाहिँ त्यसलाई पनि एकदम राम्रो गर्छ। ग्यास्ट्राइटिस हुन दिन्न, पाचन प्रक्रियालाई राम्रो बनाउँछ, ब्लडलाई प्युरिफाई गर्न हेल्प गर्छ। अनि यो चाहिँ के हो भन्दाखेरि यस्तो चिज हो नेचुरल्ली यसले चाहिँ पेनलाई हिलिङ गर्न सक्ने क्यापासिटी राख्छ। यो चाहिँ के हो भन्दा बिल्कुलै यो चाहिँ प्राकृतिक रूपमा बनाइएको जुस हो। यसमा कुनै पनि प्रकारको शरीरलाई असर गर्ने केमिकल हुँदैन, बुझ्नुभयो नि?
जसले खाए पनि भयो होइन।
अनि जसले खाए पनि भयो। यो एकछिनलाई तपाईँले तपाईँको मम्मीले लानुभयो, तर तपाईँले यो बोतलै सबै खानुभयो भने तपाईँलाई कुनै असर पनि पर्दैन। फेरि यसले फाइदा गर्छ, घाटा चाहिँ केही पनि गर्दैन। यसको चाहिँ के छ भन्दाखेरि त्यसरी यसले गएर चाहिँ शरीरमा गएर केमिकल रियाक्सन भएर बिगार्ने भन्ने चाहिँ केही पनि हुँदैन, यसले फाइदा नै गर्छ। त्यस्तो हो चाहिँ।
औषधि चाहिँ कस्तो छ भनेर अहिले सो यो है त, Let me show you. यो मन्जन ल्याएको छ है, डिएक्सन मन्जन, गिजा फुल्लिएको दुखेकोहरू अनि किराले खाएकोहरू अलिकति राम्रो हुन्छ भन्छ। Let's see, यो दुइटा ल्याएको छु। This one यो चाहिँ ऱ्याप गराएको छ है, अहिले सो you. This one मोरेन्जी है, फुड सप्लिमेन्ट भनेको छ, not for medicine use, 100% natural. यो चाहिँ खासै भने सप्लिमेन्ट्री रहेछ, अब यो जसले खाँदैन हुँदो रहेछ, यसकै लागि भनेर चाहिँ हुँदैन रहेछ क्या यो। जुन रोगको लागि नै खाँदा हुन्छ चाहिँ भन्छ उनीहरूले, जस्तो अब यो भिटामिन सी डी जस्तो टाइपको, तर अलिकति राम्रो खालको होला, मसरुमबाट बनेको, त्यही बुझ्यो है मैले चाहिँ। तपाईँहरूले के केमा कस्तो बुझ्नुहुन्छ भन्नु है त। यो तिनवटा ल्याएको छु मैले, अस्ति पाल चाहिँ एक बक्सा ल्याएको थिएँ, यसपालि चाहिँ तिनवटा ल्याएको। र गाइस अब मम्मीको प्रेसर नाप्ने बेला भयो आज पनि। ल मम्मी राख्नु भयो त, ज्वरोको हेरौँ। आज चाहिँ मलाई पनि चाँडै निद्रा लागिसक्यो, भोलि बाहिर जानु छ। अब प्रेसर सेसर नापौँ है त। ल गाइस अब प्रेसर नाप्दैछु है। हिजो 133 आएको थियो, आज कति आउँछ हेरौँ है त मम्मीको। Let's see कति आउँदो रहेछ। हिजो 133 आएको थियो, आज कति आउँदो रहेछ हेरौँ है त। कति आउँछ जस्तो लाग्यो मम्मी? ओ 131।
बढे जस्तै लाग्छ मलाई। उहीँ टन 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 बज्यो भने मात्रै धेरै आउँदो रहेछ।
ठिकै छ, हिजो पनि 133 आएको थियो, आज 131 आएको छ। अझै बिस्तारै कन्ट्रोल गर्दै घटाउनु पर्ने छ है मम्मीको चाहिँ। अब रक्सी छोड्नुपर्छ मम्मी, ए रक्सी रे चुरोट छोड्नुपर्छ, अनि धेरै वाकिङ गर्नुपर्छ, त्यहाँपछि अरू त खानेकुराहरूमा। ल छोड्ने होइन त मम्मी चुरोट?
छोड्यो छोड्यो।
हाँ कस्तो होला भन्नु पऱ्यो नि, छोड्छु भनेर। छोड्न सकेको छैन, अब बिस्तारै छोड्छु भन्नु पऱ्यो नि त। तपाईँले पो छोड्ने हो त, हामी छोड्ने हो त।
फोटोहरू बनाएर अहिले छोड्छ छोड्दैन अब के छ, ज्वरो बचेन यहाँ। के भन्छ।
आम्मा चुरोट छोड भन्दा त आम्मा सक्दैन आउने। हैट तेरिका हो, को कसको यस्तो बानी छ है भन्नु पऱ्यो यहाँ, छोड्न नसक्नेहरू। बिस्तारै छोड्छ तर एकैचोटि हुँदैन, बिस्तारै छोड्नुहुन्छ होइन मम्मी? बिस्तारै पहिलाभन्दा अलिक कम भएको छ, बिस्तारै छोड्नु पनि हुन्छ। ल गाइज है, अब हामी चाहिँ बेलुका बेलुका चाहिँ आमा छोरा चाहिँ मेडिटेसन गर्छौँ र मम्मीको लागि चाहिँ त्यो चोट छोड्नको लागि प्लस मेरो लागि पनि होइन, पिस माइन्ड राख्नको लागि चाहिँ मेडिटेसन गरिरहेको हुन्छौँ र प्रेसर पनि नापिरहेको हुन्छ। प्रेसर चाहिँ अब कन्ट्रोलमा ल्याउनलाई प्लस अब औषधि पनि छोड्नको लागि अनि मम्मीको लागि चाहिँ डेली मोनिटर गरेर हुन्छु म प्रेसर र ज्वरोहरू अनि अरू औषधिहरू, अनि प्लस डाइटहरू मेन्टेन गरेर हुन्छ क्या। डाइटहरू चाहिँ रेगुलरली के खाइरहेछ होइन, के खाँदा बढिरहेछ भनेर चाहिँ डेली रुटिन चाहिँ यस्तो भइरहेछ हाम्रो चाहिँ। र मेडिटेसन चाहिँ गर्नुपर्छ र एकदम हेल्पफुल हुन्छ क्या, माइन्डलाई फ्रेस हुन्छ, त्यही भएर मेडिटेसन गरिरहेको हुन्छ। ल आजको दिनको लागि चाहिँ यति नै छ हाम्रो। र राति पनि भइसक्यो, कति लगभग 9:30 भइसक्यो, अब it's bed time है। ल को कोलाई मन पऱ्यो यो भिडियोहरू, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching and goodbye.